जेरीका श्रीमान शकर क्षेत्री आए मिडियामा। जेरीले आफ्नो बानी सुधारे, अझै मिल्न तयार, वास्तविक जीवनको कथा भिडियोसहित। जेरीका श्रीमान शकर क्षेत्री आए मिडियामा। जेरीले आफ्नो बानी सुधारे, अझै मिल्न तयार, वास्तविक जीवनको कथा सबैलाई भावुक बनायो। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै यो भिडियोलाई एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला। जेरीका श्रीमान शकर क्षेत्री आए मिडियामा। जेरीले आफ्नो बानी सुधारे, अझै मिल्न तयार, वास्तविक जीवनको कथा सबैलाई भावुक बनायो। लोकदोहोरी गायिका बबिता बानिया जेरी र गायक शकर क्षेत्रीबीच सम्बन्ध विच्छेदका लागि कानुनी प्रक्रिया अगाडि बढेको छ। काठमाडौँ जिल्ला अदालतमा दशैं अगाडि बबिता र शङ्करले आफ्नो सम्बन्ध विच्छेदको कागजपत्र पेश गरिसकेका छन्। छठको बिदापछि अदालत खुल्ने बित्तिकै बबिता र शङ्करको सम्बन्ध विच्छेद हुने चर्चा छ। बबिता र शङ्करबीच 5 वर्ष प्रेम सम्बन्ध भएको थियो। त्यसपछि 2.5 वर्ष अगाडि उनीहरूबीच विवाह भएको थियो। विवाह भएको 6 महिनामै छोरीको जन्म भएको थियो भने उनीहरूको छोरीको उमेर 2 वर्षको भएको छ। बबिताले आइतबार मात्रै जन्मदिन मनाएकी छिन्। काठमाडौँको स्थल जुनकिरी दोहोरी साँझमा बबिता र शङ्करले काम गर्दै आएका छन्। जुनकिरीमा बबिता र शङ्करको पनि लगानी छ। बबितासँग सम्बन्ध विच्छेद गर्न लागेका शङ्करको अर्की युवतीसँग प्रेम सम्बन्ध रहेको चर्चा छ। बबितासँग सम्बन्ध विच्छेद गर्ने बित्तिकै शङ्करले अर्की युवतीसँग विवाह गर्ने हल्ला पनि छ। शङ्कर प्रेम सम्बन्ध रहेकी युवती जुनकिरी दोहोरी साँझमा नै कार्यरत रहेको चर्चा छ। शङ्करलाई बबिताले लोकदोहोरीको क्षेत्रमा सहयोग गरेर चर्चित बनाएकी हुन्। दुबईमा कार्यरत शङ्करलाई बबिताले बोलाएर गायक बनाएको बताइन्छ। बबिताले शङ्करसँग सम्बन्ध विच्छेद गर्ने पक्षमा छैनन्, तर शङ्कर कुनै पनि हालतमा सम्बन्ध विच्छेद गर्ने पक्षमा छन्। दर्शकवृन्द, हामीले दिएको जानकारी के कस्तो लाग्यो आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। दर्शकवृन्द, आजको छोटो भिडियोबाट बिदा हुन चाहन्छौँ।